हेलो नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी यो पाठ 3 वृद्धि र ह्रासको बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन दबाउनु होला भन्दै अनुरोध गर्दै आजको यो टपिकतिर लागौँ। अब यो वृद्धि र ह्रासमध्ये चाहिँ हामी आज वृद्धिको बारेमा चाहिँ अथवा ग्रोथको बारेमा चाहिँ छलफल गरौँ है। अब यसमा यो जनसङ्ख्याको कुरा हुन्छ हैन, जनसङ्ख्या वृद्धि हैन, मूल्यको वृद्धि हुन सक्छ हैन, जनसङ्ख्या र मूल्य यस्तै यस्तै कुराको वृद्धि हुने हो हैन। जनसङ्ख्याको वृद्धि भनेको के हो? जनसङ्ख्या वृद्धि कसरी हुन्छ? कुनै बाह्य असर नपर्यो भनेपछि कुनै पनि ठाउँको जनसङ्ख्या पपुलेसन चाहिँ लगातार बढिरहेको हुन्छ। असर भनेको के केले असर पार्न सक्छ वृद्धि दरमा भन्दाखेरि, अथवा वृद्धिमा केले असर पार्न सक्छ? अन्य ठाउँबाट मान्छे बसाइँ सरेर आए बढ्न सक्छ, बसाइँ सरेर गए भनेपछि कम हुन सक्छ, या विभिन्न प्राकृतिक प्रकोपहरू चाहिँ का कारणले मृत्यु भयो भने पनि जनसङ्ख्यामा असर पर्न सक्छ। हो, यस्ता कारण नभयो भने हाम्रो जनसङ्ख्या वृद्धि भइरहेको छ। ती कारणले यदि असर पारेन भने हाम्रो जनसङ्ख्या चाहिँ लगातार के भइरहेको हुन्छ त, बढिरहेको हुन्छ है। त्यस्तो अवस्थामा हामीले टी वर्षपछिको जनसङ्ख्या पत्ता लगाउनु पर्यो भने PT equal to P into 1 plus R upon 100 को पावर टी चाहिँ यो फर्मुला हुन्छ है। यस्तै फर्मुला हामीले त्यहाँ पढेको हो कि होइन? यो के भन्छ हाम्रो चक्रिय ब्याजमा हामीले पढेका थियौँ होइन। त्यस्तै यहाँ पनि छ, हेर्नुहोस् त, सेम यहाँ पनि छ कि छैन नि? त्यहाँ हामीले के पढिरहन्थ्यौँ हामीले CA equal to P 1 plus R upon 100 को पावर टी हो कि होइन? सिए इक्वल टु चक्रिय मिश्रधन P into 1 plus R upon 100 को पावर टी होइन। पी भनेको हामी के भन्थ्यौँ? पी भनेको के भन्थ्यौँ हामी? सावा हो, सुरुको पैसा सावा, त्यसलाई सावा भन्थ्यौँ होइन। आर भनेको ब्याज दर, टी भनेको समय भन्थ्यौँ। यस्तै यहाँ पी भनेको के हो? यहाँनिर हेर्नुहोस् त, सुरुको जनसङ्ख्या, सुरुमा कति जनसङ्ख्या थियो, सुरुको जनसङ्ख्या हो। आर भनेको के हो त? जनसङ्ख्याको वृद्धि दर हो, कति दरले चाहिँ दर होला नि, वृद्धि हुने दर पनि होला। टी भनेको त समय भइहाल्यो होइन। त्यसैले पिटी भनेको टी वर्षपछिको जनसङ्ख्या, टी वर्षपछि कति जनसङ्ख्या भयो? मानौ अहिले 50,000 जनसङ्ख्या थियो कुनै ठाउँको, केही वर्षपछि ल 2 वर्षपछि कति भयो अरे 60,000 भयो। कति भयो? 60,000 भयो भने चाहिँ हो यो टी वर्षको जनसङ्ख्या निकाल्नु पर्यो। यो 60,000 जनसङ्ख्या निकाल्नु पर्यो भने यो सूत्र लाउने हो होइन। टी वर्षपछि बढेको जनसङ्ख्या कति भयो? यहाँबाट यहाँ कति बढ्यो हेर्नुहोस् त, 10,000 बढ्यो हो। त्यो 10,000 निकाल्नु पर्यो भने यो फर्मुला हुने P into 1 plus R upon 100 को पावर टी माइनस 1। हामीले यस्तै फर्मुला त्यहाँ चक्रिय ब्याज चाहिँ निकाल्नका लागि प्रयोग गर्थ्यौँ। त्यहाँसँग तुलना गरेर चाहिँ हामी यसलाई पढ्न सक्छौँ है। यी दुईवटा फर्मुला जान्नु पर्यो। त्यसपछि प्रत्येक वर्षको जनसङ्ख्या वृद्धि फरक फरक भएमा, त्यहाँ हामी प्रत्येक वर्ष ब्याज फरक फरक भएमा भन्थ्यौँ नि, हो त्यस्तै भएमा टी वर्षपछिको जनसङ्ख्या PT equal to P into 1 plus R 1 upon 100, अर्को ब्राकेटभित्र 1 plus R 2 upon 100, 1 plus R 3 upon 100 गर्दै 1 प्लस RT upon 100 हुन्छ। अब यो R1 R2 R3 र RT भनेको R1 भनेको पहिलो वर्षको, R2 भनेको दोस्रो वर्ष, R3 भनेको तेस्रो वर्ष गर्दै RT भनेको टीौँ वर्षको जनसङ्ख्या वृद्धि दर हो यो आर, बुझ्नुभयो नि? यसरी चाहिँ यिनीहरूलाई हामी गर्न सक्छौँ है। यो बुझ्नुभयो होला। ल, अभ्यास 3.1 मा हेर्नुहोस् त, एकमा कुनै ठाउँको सुरुको जनसङ्ख्या पी, टी वर्षपछिको जनसङ्ख्या पिटी, टी वर्षपछिको जनसङ्ख्या पिटी र वार्षिक जनसङ्ख्या वृद्धि दर 8% भए पिटी पत्ता लगाउने सूत्र के हुन्छ? पिटी बराबर P into 1 plus R upon 100 को पावर टी, यही हुन्छ होइन। खमा के भनेको छ? चितवन राष्ट्रिय निकुञ्जमा विक्रम 2079 सालमा बाघको सङ्ख्या 100 थियो। वार्षिक बाघको वृद्धि दर, वार्षिक बाघको वृद्धि दर 8% प्रति वर्ष भए एन वर्षपछि बाघको जनसङ्ख्या कति हुन्छ लेख्नुहोस् भनेको छ। सुरुको जनसङ्ख्या बाघको सुरुको जनसङ्ख्यालाई हामी के भन्छौँ? पी कति छ? एक्स।
अनि वार्षिक वृद्धि दर चाहिँ कति छ? आर भन्छौँ हामी, त्यो छ आर पर्सेन्ट नै छ, आर पर्सेन्ट छ। र एन वर्षपछि, त्यसो भए एन वर्षपछि बाघको जनसङ्ख्या एन वर्षपछि बाघको जनसङ्ख्या के हुन्छ? PT equal to P into 1 plus R upon 100को power 100को power के हुन्छ? टी। पी भनेको एक्स छ हैन, सुरुको जनसङ्ख्या एक्स, 1 प्लस are भनेको आर नै छ, अपन 100को पावर टी भनेको कति छ? एन वर्षपछि भनेको छ, एन वर्षपछि भनेको छ नि, हो टी को ठाउँमा चाहिँ एन भन्ने भयो, यो चाहिँ बुझ्नु होला, एन वर्षपछि भनेको छ नि, हो एन भनेको टी चाहिँ एन है। समय यहाँनिर लेख्नुहुन्छ भने पनि यहाँ समय चाहिँ के दिएको छ? समय टी बराबर एन दिएको छ, एन वर्ष दिएको छ। यसरी चाहिँ यसलाई गर्न पाइयो। अब गमा के भनेको छ हेर्नुहोस् है, के भनेको छ हेर्नुहोस् त। नेपालबाट वैदेशिक रोजगारीमा जाने कामदारहरूको सङ्ख्याको वृद्धि दर पहिलो, दोस्रो, तेस्रो वर्ष क्रमशः R1, R2 र R3% भए 3 वर्षपछि कामदारको सङ्ख्या पत्ता लगाउनुहोस् भने 3 वर्षपछि भनेको छ है। 3 वर्षपछि कामदारको सङ्ख्या पत्ता लगाउने सूत्र के हुन्छ? पिटी बराबर सूत्र के हुन्छ? P into 1 plus R1 upon 100, 1 plus R2 upon 100, 1 plus R3 upon 100। हो, यसरी चाहिँ हामीहरू यसलाई गर्न सक्छौँ। यसलाई यसरी गर्ने है। ल, अब यो प्रश्न हेर्नुहोस् त, प्रश्न नम्बर 2 को कमा यहाँ भने मैले कुनै देशको जन्मदर भन्दा मृत्युदर थोरै भएमा सो देशको जनसङ्ख्या बढ्छ कि घट्छ? जन्मदर भन्दा मृत्युदर थोरै, मृत्यु मर्ने मान्छेको सङ्ख्या, मृत्यु हुने मान्छेको सङ्ख्या चाहिँ कम भयो, जन्मने सङ्ख्याको मान्छे चाहिँ बढी भयो भनेपछि सो देशको जनसङ्ख्या चाहिँ के हुन्छ? बढ्छ कि घट्छ? के हुन्छ होला? बढ्छ होला अवश्य है। यस्तो अवस्थामा के हुन्छ? जनसङ्ख्या बढ्छ। जनसङ्ख्या के हुन्छ? जनसङ्ख्या चाहिँ के हुन्छ अरे? बढ्छ। यसको आन्सर चाहिँ बढ्छ हो है, बढ्छ। खमा चाहिँ के भनेको छ हेर्नुहोस् त, एक वर्ष अगाडि रु 1500मा 25 केजीको एक बोरा चामल किन्न सकिन्थ्यो। वार्षिक 10% महँगी, 10% महँगी बढ्नाले अहिले सो 25 केजी चामलको बोरा कति पर्छ होला भनेको छ। सबभन्दा पहिला सुरुको मूल्य भनौँ है, सुरुको मूल्यलाई पी भने मैले, सुरुको मूल्यलाई पी भने रु 1500 हैन, त्यो बोरा 25 केजीको लागि 1500 थियो हैन। वृद्धि दर चाहिँ कति छ? वृद्धि दर आर चाहिँ कति छ? 10%। एक वर्ष अगाडि यति थियो भने वार्षिक यति वर्ष चामलको अहिलेको मूल्य है, एक वर्ष अगाडि त्यस्तो छैन। अब एक अहिले हो भनेपछि अहिले एक वर्ष पछाडि हो, अहिले भनेको एक वर्ष अगाडिको थाहा पायौँ, एक वर्ष पछाडि भन्नाले एक वर्षपछि, एक वर्षपछि एक बोरा चामलको मूल्य, एक वर्ष भनेको समय चाहिँ कि एक वर्ष भए के हुन्छ? पिटी बराबर formula 1 plus P into 1 plus R upon 100को power T. P चाहिँ कति छ? रु 1500, 1 प्लस आर, आर चाहिँ कति छ? 10 अपन 100को पावर टी चाहिँ 1 छ है, 1 छ, यो 1 छ है। रु 1500, यहाँ 1 प्लस यसले यसलाई डिभाइड गर्दा 0.1 आयो, पावर 1 छ त नलेख्दा पनि भइहाल्यो, इन्टु यो जोड्दाखेरि कति भयो? 1.1। अब 15,000 इन्टु 1.1 गरौँ, जति आन्सर आउँछ त्यही नै हाम्रो अहिलेको एक वर्षपछिको मूल्य हुन्छ है। 1500 इन्टु 1.1 गर्दाखेरि रु 1650 हैन। एक वर्षपछि चामलको मूल्य कति पर्छ होला त? ठिक छ, लेख्नु पनि सक्नुहुन्छ। एक वर्षपछि उक्त एक बोरा चामलको मूल्य रु 1650 पर्ने रहेछ लेखेको पनि छ। बुझ्नुभयो होला, यसरी यसलाई गर्ने है। ल 3 नम्बरको कमा हेर्नुहोस् त, यस सन् 2021 को जनगणना अनुसार एउटा सहरको जनसङ्ख्या कति छ? 5,18,452 थियो। यदि सो जनसङ्ख्या वृद्धि दर 4.5 प्रति वर्ष भयो भने 3 वर्षपछि उक्त सहरको जनसङ्ख्या कति होला पत्ता लगाउनुहोस् भनेको छ होइन। अब सुरुको जनसङ्ख्या चाहिँ हाम्रो हेर्नुहोस् त, 2021 को जनगणना सहरको जनसङ्ख्या भने त्यो सुरुको जनसङ्ख्या, सुरुको जनसङ्ख्या होइन, सुरुको जनसङ्ख्या चाहिँ कति छ? 5,18,452 है थियो। अब वृद्धि दर जनसङ्ख्या लेखे पनि हुन्छ यहाँनिर, जनसङ्ख्या वृद्धि दर, जनसङ्ख्या वृद्धि दर, सुरुको जनसङ्ख्यालाई पी लेखौँ है, यहाँ ब्राकेटमा पी पनि लेखौँ। सुरुको जनसङ्ख्यालाई पी ब्राकेटमा कति? 5,18,452। वृद्धि दर आरलाई 4.5% भए 3 वर्षपछि उक्त सहरको जनसङ्ख्या भनेको छ होइन। समय चाहिँ कति दिएको छ? समय टी चाहिँ 3 वर्ष, समय 3 वर्ष दिएको छ है। अब हामीले 3 वर्षपछि उक्त सहरको जनसङ्ख्या कसरी पत्ता लगाउने सूत्र के हुन्छ? पिटी बराबर सूत्र हुन्छ, पिटी बराबर सूत्र हुन्छ P into 1 plus R upon 100 को पावर टी हुन्छ होइन। पी कति छ हाम्रो? 5,18,452। 1 प्लस are कति? आर हाम्रो 4.5 अपन 100 को पावर टी चाहिँ 3 छ। 5,18,452 जस्ता त्यस्तै। अब यसो गरौँ, यो 1 प्लस यो यसले डिभाइड गर्दाखेरि चाहिँ कति हुन्छ यो हाम्रो? हेर्नुहोस् त यहाँ यसले डिभाइड गर्दाखेरि 0.045 है, 0.045 नै होला को पावर 3। बुझ्दै हुनुहुन्छ होला। त्यसपछि हामी यहाँ क्युब गर्नुपर्ने छ, त्यो गरौँ है। यता हेर्नुहोस् है, 52। अब यो जोडौँ र क्युब पनि गरौँ, पहिला जोडौँ त्यसपछि क्युब चाहिँ गरौँला होइन। जोड्दाखेरि कति भयो? 1.045 भयो है, पावर 3। 1.045 को पावरमा 3 है, पावरमा 3। यो आयो, यति आयो र यो अगाडिको जस्ता त्यस्तै 1.4 1 1.14 14 1166 अरू पनि आइरहेछ, त्यो लेखेन। इन्टु यसलाई गुणन गर्ने 5,18,452, 5,18,452। यो चाहिँ आयो, हेर्नुहोस् है, यो हाम्रो जनसङ्ख्या आयो 5,19,000, 5,91,000, 5,91,639.85 आयो। जनसङ्ख्या अब पोइन्टमा हुँदैन, यसलाई हामी कति मान्ने? 91,640, 5,91,640। अब आन्सर कीमा पनि हेरौँ, त्यस्तै प्रकारको दिएको होला। अब त्यो जनसङ्ख्या कहिले पनि पोइन्टमा हुँदैन है, त्यसैले दशमलवमा हुने भएन। जनसङ्ख्या मान्छे आधा हुन्छ त हुँदैन, त्यसैले जनसङ्ख्या चाहिँ जहिले पनि केमा राख्नुहुन्छ त पोइन्ट भयो भने एउटा बढाएर होइन, 39 छ, यो उता घटाएर 39लाई 40 गर्ने हो, त्यही छ है। 5,91,640 बुझ्नुहुन्छ है। यसरी चाहिँ हामीले यसलाई बुझ्नुपर्ने हुन्छ है। त्यसपछि हाम्रो यहाँ अर्को चाहिँ के छ हेरौँ है। अर्को क्वेसन चाहिँ खको भयो हाम्रो है। खमा के भनेको छ हेर्नुहोस् त। खमा यहाँ ध्यानपूर्वक हेर्नु होला। एउटा घरधनीले वार्षिक 15% प्रति वर्ष भाडा वृद्धि दर होइन, भाडा वृद्धि गर्ने दुईचोटि लेखेको छ, वृद्धि गर्ने सम्झौता भनेको छ भनेपछि वृद्धि दर चाहिँ कति दिएको छ यहाँनिर? वृद्धि दर चाहिँ कति दिएको छ? आर वृद्धि दर चाहिँ 15% वृद्धि दर चाहिँ दिएको छ। गर्ने सम्झौता व्यापारीसँग गरेका छन्। यदि उक्त सटरको हालको भाडा रु 10,000, हालको भाडालाई चाहिँ हालको भाडा चाहिँ हालको भाडा भनेको सुरुको भाडा होइन, 3 वर्षपछि सो सटर भाडा कति होला भन्ने सोधेको छ। हालको भाडा भन्नाले सुरुको भाडा भनौँ न, सुरुको भाडा पी कति रु 10,000, 10,000 छ होइन। अनि हामीलाई सोधेको समय 3 वर्षपछि हो, समय टी बराबर कति? 3 वर्ष, समय टी बराबर त 3 वर्ष हो कि होइन? 3 वर्षपछि कति हुन्छ सोधेको हो। यसैले 3 वर्षपछि सो सटरको भाडा 3 वर्षपछि सो सटरको भाडालाई पिटी भनौँ, के हुन्छ? P into 1 plus R upon 100 power T. P कति? 10,000 थियो, 1 प्लस are चाहिँ कति थियो? 15 अपन 100को पावर टी चाहिँ कति थियो? 3। 10,000 यसले यसलाई गर्दा कति भयो भन्नुहोस्? 0.15 को पावर 3, 10,000 अनि ब्राकेटभित्र जोड्दाखेरि 1.15 को पावर 3 है, 1.15, 1.5 को यसरी है। त्यसपछि 10,000 अनि 1.15 को पावर 3 भनेको कति हो हेरौँ है। 1.15 को पावर 3 गर्दाखेरि आयो इन्टु 1.15208 आइरहेछ होइन, इन्टु 10,000, 10,000 10,000 गर्दाखेरि चाहिँ आइरहेछ यो 15,208.75 आइरहेछ। 75लाई कति गर्ने? 9 गरिदिने होइन, 15,209 गरिदिने। अब यो आन्सर कीमा पनि ए यो त रुपियाँ हो, यसलाई चाहिँ भाडा भनेपछि यसलाई रु त यस्तै लेख्ने, ल रु हो यो रु रहेछ। यहाँनिर अगाडि सबै टर्ममा रु लेख्दा हुन्छ है, रु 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 लेखिएकै छ, रु यहाँ पनि अगाडि रु लेख्ने। ल यो त भाडा हो। यसरी हामी 3 वर्षपछिको भाडा चाहिँ यति होला भनेर हामी यहाँनिर भन्न सक्छौँ है। अब हाम्रो यहाँनिर अर्को प्रश्न गमा के छ हेरौँ है। गमा चाहिँ के छ? गमा दही जमाउने ब्याक्टेरियाको वृद्धि दर 10% प्रति घन्टा रहेछ, प्रति घन्टा 10% रहेछ। यदि बिहान 6 बजे ब्याक्टेरियाको सङ्ख्या यति थियो भए 2 घन्टापछि ब्याक्टेरियाको सङ्ख्या कति होला भनेर हामीलाई सोधेको छ है। 6 बजे त्यति थियो होइन, भनेपछि 2 घन्टापछि ब्याक्टेरियाको सङ्ख्या चाहिँ कति होला भनेर यहाँनिर सोधेको थियो।
भनेपछि यहाँनिर हामीले के निकाल्नु पर्ने, 2 घन्टापछि ब्याक्टेरियाको सङ्ख्या भनेपछि त्यही पी निकाल्नु पर्ने हो कि होइन? ब्याक्टेरियाको सङ्ख्या पत्ता लगाउनु पर्ने। ल गरौँ है। ल लेखौँ वृद्धि दर यहाँ चाहिँ गमा यहाँ भन्ने वृद्धि दर, ब्याक्टेरियाको वृद्धि दर, या मैले डाइरेक्ट वृद्धि दर लेखेँ बुझ्नुहुन्छ। वृद्धि दर आर बराबर 10% अनि 6 बजी भनेको सुरुमा यति थियो है, यो सुरुमा ब्याक्टेरियाको सङ्ख्या, सुरुमा ब्याक्टेरियाको सङ्ख्या लाई हामी पी कति 4 इन्टु 10 को पावर 11, समय चाहिँ 2 घन्टापछि भनेको छ है। समय टी बराबर कतिको राख्ने, 2 घन्टा राख्ने, यसमा जे छ त्यही राख्ने हो होइन। त अब 2 घन्टापछि ब्याक्टेरियाको सङ्ख्या पिटी बराबर सूत्र के हुन्छ, P into 1 plus R upon 100 को पावर टी। टी कति छ, 4 इन्टु 10 को पावर 11, 1 प्लस are कति छ, 10 अपन 100 को पावर टी चाहिँ कति छ, 2, 4 इन्टु 10 को पावर 11। अब यो इन्टु है, यो गुणन गरौँ, यो डिभाइड गरौँ त कति हो, 1 पोइन्ट, ल यसो गरौँ 1 प्लस यसले गर्दा 0.1 भयो को पावर 2, 4 इन्टु 10 को पावर 11, यो चाहिँ गुणन गर्ने कति भयो, 1.01, 1.1, 1.1 यो जोड्दाखेरि 1.1 को स्क्वायर हुने भयो। त्यसो हो भने 4 इन्टु 10 को पावर 11 इन्टु यो 1.1, 1.1 इन्टु 1.1 गर्दाखेरि चाहिँ कति भयो त, 1.21, 1.21 आयो। अब 1.21 ले 4लाई गुणन गर्ने, इन्टु 4 गर्दाखेरि चाहिँ कति आयो, 4.84, अनि इन्टु 10 को पावर 11 त सधैँ 4.84 यही होला आन्सर होइन। 4.84 इन्टु 10 को पावर 11 चाहिँ हाम्रो 2 घन्टापछि ब्याक्टेरियाको सङ्ख्या चाहिँ हुन्छ। यसरी हामीले यसलाई पनि गर्न सक्छौँ है। ल यसरी हामीले आज प्रश्न नम्बर 3 को क ख र ग चाहिँ गऱ्यौँ, अनि 1 2 पनि गऱ्यौँ। र यसरी तपाईँहरूले यी भिडियोहरूमा जसरी मैले यहाँ गरिरहेको छु, यहाँबाट तपाईँहरूलाई पक्कै पनि फाइदा भइरहेछ भन्ने आशा गरिरहेको छु। तपाईँहरू मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्दै गर्नुहोला, जसले गर्दा मलाई पनि सपोर्ट हुन्छ। र यी भिडियोहरूलाई हेर्दै आफ्नो पढाइलाई चाहिँ बलियो बनाउँदै जानुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्, धन्यवाद।